Good morning. नमस्ते, गुड मर्निङ। हामी सिक्किमबाट दार्जिलिङतिर जाँदैछौँ। हाम्रो आज 3 दिन पुरा भइसक्यो। अब आज हामी यहाँबाट ट्याक्क दार्जिलिङ हिँड्न लागेको छौँ। सब साथीहरू तल गइसक्यो, केटाहरू पनि रेडी भइसकेको छ। लेखकी माया अर्को पनि झिल्के झिल्के भइसक्यो। ल अब हामी गाडीमा गएर भेट्छौँ है। सब प्याकेज लोड भयो, सबै सामान लोड भइसक्यो। अब हामी जाँदैछौँ। ल हामी चाहिँ निस्क्यौँ है अब।
दार्जिलिङको यात्रा ल।
ल एक घन्टा ड्याङ्गै लेट भएको है। ल ठिकै छ, केही भएन, एक घन्टा त ठिकै हो। सुरु।
ल साथीहरू, अहिले चाहिँ हामी करिब 6:10 चाहिँ ट्याक्क सिक्किमबाट चाहिँ दार्जिलिङको लागि प्रस्थान हुँदैछौँ। ब्रेड, चना, अन्डा र चिया खाएर अनि ट्याक्क ब्रेड फेरि जाम हालेको के। ल ट्याक्क हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ ट्याक्क सर। र अब चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ यो चाहिँ ट्याक्क सिक्किमको बाटो। यहाँ फेरि सिक्किमको फेरि तपाईँ कस्तो हुँदो रहेछ भने छुट्टै रुल यहाँको चाहिँ गाडीहरूकोदेखि लिएर सरसफाइ त्यति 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 राम्रो सफा सहर, ग्रिन सिटी होइन त नि दाइ?
हो।
Clean city, green city Sikkim भन्दो रहेछ क्या। के भन्छ ट्याक्क सफा छ। त्यस्तो डाँडोमा पनि यति के भन्छ विकसित भएर चाहिँ पर्यटकीय गन्तव्यको रूपमा रहेको सिक्किम चाहिँ हामीले पनि भ्रमण गर्ने के पाइयो, अवसर पाइयो नि साथीहरू। ल यही हो, म हजुरहरूलाई चाहिँ अब
अर्को
अर्को गन्तव्य भनेको त अब नेक्स्ट गन्तव्य भनेको दार्जिलिङ हो, तर बिचमा पनि यसो म हजुरहरूसँग यसो 2 मिनट जति जोडिन्छु। अहिलेलाई चाहिँ बाई।
यो बाटोहरू सबै बाढले डुबाइदिएको नि। अब ऊ माथि माथिसम्म पुगेको नि त पानी त, उयो माथि ढुङ्गाहरूबाट।
है। यत्रो ठुलो भएको यो नदी है। यो नदीको मुहान भनेको कहाँ, कञ्चनजङ्घा हिमाल हो?
हो हो।
त्यो घरहरू देखियो डाँडाहरू दार्जिलिङ?
कहाँ यो डाँडा काट्नुपर्छ हामी उकालो, यो डाँडा।
ल हामी चाहिँ यहाँ वेस्ट बङ्गाल छोडेर सिक्किमबाट वेस्ट बङ्गाल छोडेर दार्जिलिङको लागि चाहिँ अब उकालो।
वेस्ट बङ्गाल होइन हौ, दार्जिलिङ नै हो। दार्जिलिङ वेस्ट बङ्गालको अन्डरमा डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ।
ए अँ अँ ट्याक्क वेस्ट बङ्गालको चाहिँ चारको जिल्ला छोडेर चाहिँ दार्जिलिङको लागि चाहिँ उकालो मोडियो होइन। यहाँ अब डिस्प्लेमा देख्न सक्नुहुन्छ ट्याक्क भजन बजिरहेको। हामी भजनको ताला अब दार्जिलिङको उकालो डाँडो घुम्ती बाटो घुम्ती घुम्ती रोड भन्दै ट्याक्क सर पुगिँदैछौँ।
यो भजन पनि दार्जिलिङकै महाकाल बाबाको भजन हो।
ल अहिले बाटो देख्नु भयो भने एउटा गाडी बाहेक दुईवटा गाडी कसरी अटाउला जस्तो बाटोमा रह्यो, तर डाँडोको बाटो भएर ट्याक्क सबै कुरो सिस्टममा मिलेको सफा ट्याक्क जङ्गलबाट।
यहाँको पुल हेर अब, यो ब्रिटिसले बनाएको बाटो यो।
बाटो एकदम बवाल बाटो। बाटो देख्नु भयो भने तपाईँहरू क्यामेरामा भन्दा आँखामा कति राम्रो देख्छ देखियो।
हो, अब त दार्जिलिङको यता छेउछाउमा उकालै उकालो, 27 किलोमिटर उकालै उकालो।
माथि।
ऊ त्यो डाँडा डल्लै खर्सानी देखेको।
यसको बोर्डर यो दुईटा नदी, यो यताको चाहिँ नेपाल,
हामीतिरको नेपाल हो, यतातिर
सिक्किम आफ्नै हो, यताको भाग चाहिँ भुटान। त्यो भएर यसलाई त्रिवेणी भन्छ, त्रिवेणी सङ्गम भन्छ क्या।
हामी सानो खाजा ब्रेकबाट ट्याक्क फेरि हामी हाम्रो यात्रातर्फ फेरि अगाडि बढ्दैछौँ होइन।
पुनः अगाडि बढ्दैछौँ। अबको हाम्रो यात्रा दार्जिलिङको झुम मोनास्ट्री हो कि
खाएर फाल्दै
बाहिरतिर चाहिँ नफ्याँक्नु प्लास्टिक ल, बरु झोलामा एउटा के
त्यस्तै के नामको लोकेसनमा जाँदैछौँ। त्यतिन्जेलसम्म हेर्दै रहनुहोला, तर सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
ए ल, हामी चाहिँ अब मोनास्ट्रीभित्र जाँदैछौँ। मोनास्ट्रीको केही दृश्यहरू,
तर खुसीमा पैसा बच्छ कि बच्छ, एउटा झोला किनेर झोलामा हाल्न पर्ने जस्तो लाग्छ मलाई त।
झोला अब कताबाट झोलाको हामीलाई एकदम खाँचो पऱ्यो है।
झोला के भिर्ने झोला कि 1000-1500 पाउन्न नेपाली?
थाहा छैन हो मित्र मलाई त, म त कोचारिदिन्छु म त।
जाम त यता तल।
हान्यौ किन्यौ, रमाइलो भयो। एउटा फोटो खिच्न पर्ने छ, फोटो
ग्रुप फोटो हानौँ न सबको आएपछि आउनु।
के के कसो आउन के आउ त ग्रुप फोटो हान्ने रे के।
आउनु न ल हानिदिउँ ल आउनु यसो आएको
ए भरे फेरि मिठा खाने होला नि। आऊ ल आऊ ल। हजुर दार्जिलिङ
त्यस्तो भयो।
हजुर, भित्र भित्र ठिकै छ।
त्यस्तो भयो तिमीलाई।
नेपाली पैसा छैन मसँग।
साथी के गरेको मलाई, के गरेको? आइसी धेरै छैन अब त।
ल्याउ त
ए लम्बुलाई हेर्नु क्या नि र छैन कि यति हो यो र अनि 100 मात्रै हो, 1500 थियो सबै त्यहीँ गयो त त्यो।
कति हो र? ल्याउ न लौ न 1000 तिमीलाई दिइरहेको छु त, के किन्न तिम्रो अब आइसीमा?
100 रुपियाँ
बन्द भयो यार सब ल्याउ।
किन?
भयो भने अर्को सानो गल्प डलर किनिदिनु पर्ला भनेर बन्द भयो के भन्छ। ठिक छ ठिक छ।
नेपाली नोट पाउँछ त, नेपाली नोट 300 400मा
चलिरहेको छ। आइसी हामीसँग जम्मा अब कति बाँकी छ? 50, 100, 150, 150, 150 20 आइसी।
खिच त मनिष। कपाल भख मेरो कपाल हेर त, ठिक छ कपाल भख मनिष।
ओके, हाम्रो यो मोनास्ट्री राम्रो रहेछ।
के राम्रो रहेछ।
म भित्र चाहिँ छिरिनँ किनकि म बिहानबाट जुठो भएर आएको छु होइन। खानासाना सब खाएर के गर्नु, नुहाइधुवाइ पनि केही पनि गरेको छैन, त्यही भएर म छिरिनँ। तर राम्रो रहेछ, काम पनि सुरु भएर काम पनि चलिरहेको रहेछ होइन। ठिक छ, अब यति नै भन्न चाहन्छु म। हस् ल, अब गाडीमा भेटौँला। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन एकछिनमा।
नेपाली सर्ट एउटा गर्नु।
हस्, बाई। हामी चाहिँ मोनास्ट्रीमा आएर सामानहरू किनेको थियौँ है।
म लिइदिन्छु नि त।
अब हामी कति 1 घन्टा बस्यौँ हामी यहाँ?
लक्सु
हामी यहाँ 1 घन्टा, हामी यहाँ 20 मिनट बसियो।
20 मिनट बस्यौँ है,
छ बतासे खुसीमान के के किन्यौ?
20 मिनट जति बस्यौँ। हजुर हजुर, मैले चाहिँ त्यही हो अब अनि बाबाले एउटा गलबन्दी अनि
त्यहाँ रोक्न पाउनु भयो
ऊ त्यही गेटमा।
मम्मीलाई एउटा कर्म किन्दैछु। मेरो दार्जिलिङबाट
हामी तल जाने होला नि है।
मेरो
किन है किन ल
छोडिदिए जस्तो गरौँ न यिनीहरूलाई।
दाइ यिनीहरूलाई प्र्याङ्क प्र्याङ्क दाइ प्र्याङ्क नदेख जस्तो नि दाइ।
यसो छोडिदिए जस्तो गरौँ न। हिँड्नु के हिँड्नु नि, हिँड्नु थोरै थोरै हिँड्नु के हिँड्नु के।
म देख्दैन अहिले फेरि गइ त गइ कराउँछ।
ओइ को ओइ को हो यो? मलाई चिनेन, मलाई चिनेन कि के हो?
गलबन्दी कतिमा ल्याउ त नि?
गलबन्दी त मैले बाबालाई 120।
मलाई त होइन, मलाई त सुरुमै 100 भने के।
तिमीले किन तिम्रो तरिकाले
ठिकै छ,
नेपाली हन्ड्रेड
होइन होइन,
आइसी होला
कम्पेयर नगरौँ सामान।
आइसी 100 भन्नु थियो, नेपाली कति भनेको 150 दियो नि त भन्नु, अनि फेरि 150 दिएँ।
ल ठिकै छ नि त, ठिकै छ
किनकि आइसी 100 दिन भन्दा 150 दिन अलि सस्तो पर्न आयो नि त, 10 रुपियाँ।
ठिक छ। 10 रुपियाँ मोनास्ट्रीबाट हामी हिँडिसकेका छौँ।
म हल्का सस्तो।
ल जीवन के भन्न छ भने भन। अनि यसो
ठिक छ, खासै त्यस्तो भन्नु पर्नु केही छैन। अहिले चाहिँ अब हामीले चाहिँ थोरै छोटो मिठो, म चाहिँ अलि चिसो भएको भएर चाहिँ ट्याक्कै मास्क लाएर बसेको होइन। छोटो मिठो ट्याक्क सपिङ गरियो, अनि खासै सपिङ गरियो नि एउटा गलबन्दी च्याट्ट बुवा एउटा किन्यो। यहाँ बेलनाले पनि मम्मीलाई के किनिदियो अरे तिमीले? मम्मीलाई यिनले चाहिँ पछौरा किनिदिन्। तिमीले के किन्यौ?
मैले त दुईवटा पछ्यौरा, एउटा स्वेटर,
अनि एउटा गलबन्दी।
ए किन लक्ष्मणले चाहिँ यहाँ किने छैन, यिनले चाहिँ म बतासे डाँडामा गएर किन्छु भन्छन्।
केटाहरूको चाहिँ बतासे डाँडामा।
अनि तिमीले चाहिँ कहाँ के के किन्थ्यौ?
मैले मोनास्ट्रीमा गएर सब उठाइदिएँ।
अनि तिमीले मम्मी बाबालाई केही सपिङ गरेको गरेनौ?
मैले दुईवटा स्वेटर लिएँ।
दुईवटा स्वेटर, एउटा मम्मीलाई एउटा बुहारीलाई होइन?
एउटा छेमालाई, कताको बुवा यो?
ए छेमालाई, ए बुहारीलाई केही लिँदैनौ?
बहिनीलाई के लिएन, अझ बहिनी पनि छ।
बहिनीलाई अहिले हेरौँला नि।
ए हाम्रो उत्सवले के लियो? केही लिएन है। अनिस तिमीले के लियौ? के? उज्जवलले के लियो?
मैले चाहिँ एउटा स्वेटर र एउटा चाहिँ मम्मीलाई एउटा स्वेटर।
स्वेटर आफूलाई कि बाबालाई? ए मम्मीलाई।
मम्मीलाई होला।
ए ल ल, यति भन्दै आजको सपिङ चाहिँ म यहीँ अन्त्य भएको घोषणा गर्दछु।
पछि ल्याएको होइन तिमीले?
बाई।
हामी चाहिँ अहिले मोनास्ट्रीबाट बतासे डाँडामा आएका छौँ होइन। माथि चाहिँ अब केही चिजहरू हेर्नुपर्ने चिजहरू छ अरे। ए टिकट सिस्टम रहेछ नि त यहाँ, टिकट सिस्टम रहेछ। हामीहरू होइन, हामी चाहिँ टिकट काट्न पर्ने हो, पहिला टिकट काट्छौँ अनि इन्ट्री गर्छौँ है। हाम्रो ग्रुपहरू त यिनीहरू नै हो। बिस्तारै टिकट। हामीहरू यो के को भिडभाड हो?
हाम्रो लास्ट पोइन्ट जू हो।
स्कुल छ, मेल रोड छ।
स्कुल छ।
मेल रोड स्कुल अनि स्टेसन।
आज त गाडीकै ट्राभल हो कि त्यहाँ फास्ट फास्ट हुन्छ होला सर।
ए अनि भनेपछि नि हाम्रो अनि आज हाम्रो कहाँ हुन्छ हाम्रो बसोबास?
बसोबास नेपालमा।
बसोबास हामी नेपालमा हुन्छ आज।
नेपाल कुन ठाउँमा?
नेपालको अब नेपालको कन्यामसम्म पुग्ने हाम्रो लक्ष्य छ के अरे।
ए अच्छा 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 अच्छा। ल ल, अब हामी हिँड्नुपर्छ भनेर एउटा सानो इन्डिङ भिडियो बनाउँ ल।
हाम्रो अरू खै त नि अरूलाई बोलाएर झर्नुपर्छ तिमीहरू।
अरू
अहिले चाहिँ हामी साथीहरू यो माथिको चाहिँ बतासे लुप भन्दो रहेछ, बतासे डाँडो ट्याक्क घुमेर त्यहाँ चाहिँ नि कारगिलमा चाहिँ ब्रिटिसको युद्ध हुँदाखेरि गोर्खाहरूले चाहिँ देखाएको वीर के भन्छ
वीरता
वीरताको प्रतीकको रूपमा चाहिँ त्यहाँ शालिग पनि रहेछ। कस्तो देखिएन कि होइन, यहाँ देखिएन कि ट्याक्क छेकिँदो रहेछ।
जुम गर्नु नि त। तर त्यहाँ छ।
त्यो हेरेर अनि त्यसपछि सपिङहरू गरेर अहिले चाहिँ अब हामी जान लागेको। अब यो दार्जिलिङको सानो बाटो, पाखाको बाटो, रेल पनि हिँड्न पऱ्यो, गाडी पनि हिँड्न पऱ्यो, मान्छे पनि हिँड्न पऱ्यो। त्यसले गर्दा चाहिँ थोरै के भन्छ जाम भएको अवस्था छ। साथीहरू चाहिँ अब थोरै थोरै भोक आउनु भयो कि जस्तो लागिरह्यो। यसो अनुहारहरू सबैको हेर्दाखेरि थोरै थकित अवस्थामा होइन, ठिक छ। म चाहिँ ट्याक्कै यहाँ छु है। फेरि अब को क्यामराम्यान भन्ने हुनसक्छ नि त तपाईँहरूलाई। ट्याक्क।
हामी चाहिँ ट्रेनहरू हिँडेको भएर चाहिँ हामी अलि थोरै जाममा परेको छौँ होइन। बाँकी अरू कुराहरू ठिकै छ, अहिलेसम्म रमाइलो भएको छ। अहिले चाहिँ दिउँसो 11:30 भइसकेको रहेछ। लगभग हामी ट्रेन हिँडेको कारणले चाहिँ जाममा फसियो यस्तै 20-25 मिनट नै। अरू त ठिकै छ। अगाडि चाहिँ फेरि एउटा ट्रेन पनि आएको रहेछ। ए वेटिङमा रहेछ यो ट्रेन चाहिँ है। ट्रेन यो बसेको यो चाहिँ हिँड्यो नि त फेरि। होइन राजु, यो ट्रेन यो बस्ने हो कि रोक्ने हो कि के खास? ओहो, बस आइरहेको रहेछ यार। मनिष, ओ बस। ट्रेनको चाहिँ मलाई हराउनु बबाल लाग्यो। मनिष नम्बर आयो। मनिष हात त लाग्यो त मनिष।